साथीहरू, तपाईहरुलाई डाइरेक्ट भिडियोलाई अडियो कसरी कन्भर्ट गर्ने, वर्ड फाइललाई पिडिएफ कसरी कन्भर्ट गर्ने, अथवा पिडिएफलाई वर्डमा कसरी कन्भर्ट गर्ने, अथवा वर्डलाई फोटोमा कसरी कन्भर्ट गर्ने, अथवा हामीले हाम्रो मोबाइलमा भएको पिडिएफलाई फोटोमा कसरी बनाउने भनेर यस्तै यस्तै विभिन्न एक्सटेन्सन सम्बन्धी जानकारी ल्याएर आज आइरहेको छु। तपाईहरुलाई यस बारेमा चाहिँ जान्न मन छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला। म आज तपाईहरुलाई यसको बारेमा सिकाउन गइरहेको छु। साथीहरू, म तपाईहरुलाई मोबाइलमा देखाउन लागिरहेको छु हामीले भिडियोलाई कसरी अडियोमा कन्भर्ट गर्ने भनेर। यो चाहिँ हामीले जनरली एउटा कुनै भिडियो चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ हैन। म चाहिँ यहाँबाट जसरी एउटा भिडियो चाहिँ खोज्न, ल म स्न्यापट्युबमा गएर डाउनलोडमा गएँ। मैले केही समय अगाडि चाहिँ एउटा भिडियो चाहिँ डाउनलोड गरेको छु। यो भिडियोको भनेको बुर्ज खलिफाको एकदम राम्रो सङ रहेछ हैन। यो चाहिँ एकदम राम्रो सङ है, हेर्नु है, यो सबैले एकदम राम्रो सङ छ हैन। यसलाई चाहिँ म अब सिम्पली अडियोमा कन्भर्ट गरेर देखाइदिन्छु। ट्याप गर्ने, यसले यसरी चाहिँ रिनेम गरेर यसको एक्सटेन्सन चेन्ज गरिदिनु। जस्तै 4 3 राखिदिनु भयो भने यो चाहिँ सरल एकदम राम्रोसँग चेन्ज भइहाल्छ, यो सङ भइहाल्यो। अब यसलाई यसरी ट्याप गरेर प्ले गरिदिनु भनेपछि यो चाहिँ हजुरहरूलाई सङ नै भइहाल्छ कि सर, हेर्नु न है, यो सङ नै भइहाल्छ है, यो सङ नै भइहाल्छ। यसरी हामीले अब भिडियोलाई अडियोमा कन्भर्ट गर्न सक्छौँ। अब यही अडियोलाई चाहिँ कसरी भिडियोमा कन्भर्ट गर्नु भनेपछि यहाँ ट्याप गर्ने, यसरी फेरि सेम प्रोसेस रिनेम गर्ने, 4 को ठाउँमा 3 को ठाउँमा 4 राखिदिएर रिनेम गरेर चेन्ज गरिदिने। अब यसलाई पुनः हामीले भिडियोकै रूपमा देख्न पाउँछौँ। यसरी नै पुनः यसलाई भिडियोकै रूपमा देख्न पाउँछौँ। म तपाईँहरूलाई अब ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भनेर धेरै हुन्छ, आइरहेको हुन्छ, क्लिक गर्ने हैन। अब यहाँ चाहिँ फ्रीमै अपलोड हुन्छ है, यो चाहिँ फ्रीमै काम हो, पैसा लाग्दैन हैन। यति धेरै फोटोमध्ये मैले एउटा चुज गर्ने, फोटो चुज गरेर डन। अब यो फोटोलाई चाहिँ यहाँ ब्याकग्राउन्ड रिमुभ हुँदैछ, रिमुभ पनि भइसकेको छ। अब हामीले यसलाई डाउनलोडको ठाउँमा डाउनलोड गरिदिने। यो चाहिँ हामीले डिटेल्स हेर्न ओपन गरेँ मैले, चाहिँ ओपन भएपछि ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसकेको फोटो हो यो। यो चाहिँ मेरै फोटो हो, ब्याकग्राउन्ड रिमुभ भइसक्यो। अब यो यस्तो हुन्छ, हेर्नु न है, फोटो चाहिँ ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। यसमा हामीले एड डिजाइन गर्नु, यसरी डिजाइन पनि एड गर्न सक्छौँ। हामीले क्रिएट your own design भन्छ, जस्तै ट्रान्सफरिङ टु क्यानभा भन्छ। This will be taken as moment, केही टाइम चाहिँ नेटले गर्दा अथवा यसको प्रोसेसहरू रनिङ गर्न लाग्छ। अब यसपछि हामीले क्यानभाबाट चाहिँ पुरा यो फोटो नै एकदम राम्रोसँग हामीले एडिट गर्न सक्छौँ। यो फोटो चाहिँ यति धेरै राम्रो राम्रो छ होइन। जसरी कुन कस्तो एडिट गर्ने चाहिँ हजुरहरूको इच्छा हो। अब यसो नेट पनि अलि ढिलो ढिलो चलेर रहेछ। मैले चाहिँ सिम्पली हजुरहरूलाई यसो डेमोको लागि भनेर यो देखाइदिएँ है। यो चाहिँ मैले एड गरेँ। यो एड गरिसकेपछि यसलाई चाहिँ डिलिट गर्ने के गर्ने भने यो त सार्ने तलमाथि हरेक चाहिँ चिज हुन्छ, प्लस गर्ने अथवा यसलाई राख्ने। हेर्नु यसरी चाहिँ नर्मल्ली राख्न मिल्छ। यसरी अब हजुरहरूले घरमै पनि आफ्नो फोटोलाई एडिट गर्न सक्नुहुन्छ। सो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, हेर्नु जता गए पनि सेम देखाउँछ, ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसकेको छ। ल हेर्नु मैले यो भित्र हालेँ। अब हजुरहरूले यो जसरी एडिट गर्नु पनि सक्नुहुन्छ, फिल्टरहरू युज गर्न सक्नुहुन्छ, कस्तो कलर दिने होइन। अब सिम्पली राम्रो राम्रो कलरहरू धेरै छ होइन, एकदम फिल्टर युज गर्न सक्नुहुन्छ। मैले चाहिँ जनरल्ली यो टाइपमा चाहिँ राखेँ। यसमा राखौँ कि यसमा योभन्दा पनि, ल योभन्दा यो पनि ठिक छैन, यो पनि ठिक छैन, यो पनि ठिक छैन। यसमा यही फिट हुन्छ कि जस्तो लाग्यो मलाई होइन। यो पनि अलि कम इन्टेन्सिटीमा ठिक छ। यस्तै हो। क्रप गर्नको लागि यहाँदेखि क्रप गर्न सक्नुहुन्छ। क्यान्सल गरेँ मैले। फ्लिप गर्नलाई, रोटेट गर्नलाई, ट्रान्सपेरेन्सी अब यति धेरै चाहिँ छ हैन, हजुरहरूले यसो चेक गर्नुहोला, मैले पनि युज गरिरहेको हुन्छु, चेक गरिरहेको हुन्छु। पिडिएफ भन्छ। अब यसको लागि चाहिँ सिलेक्ट फाइल गर्नु पर्यो हामीले। सिलेक्ट फाइलमा गएर पिडिएफ फाइलहरू चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि फाइलमै जाऊँ, केही डाउनलोड होला नि मेरोमा। यहाँ पनि छ हैन, प्र्याक्टिकल वान पिडिएफ भन्ने छ। यो पिडिएफलाई मैले डन सेन्ड गरिदिएँ हैन। यसलाई कन्भर्ट टु जेपिजी गरेँ। यो चाहिँ अब कन्भर्टिङ हुँदैछ। यो चाहिँ कन्भर्टिङ भइसक्यो, डाउनलोड गर्छु अब मैले, डाउनलोड जेपिजी इमेज। अब डाउनलोड गर्दा बित्तिकै डिटेल्स गरेर ओपन गरिसकेँ। अनि 1 2 3 4वटा फाइल ओपन भइसकेका छन्। एक्सट्र्याक्ट गरिदिएँ मैले यिनलाई, एक्सट्र्याक्ट, ल सबै आइसक्यो टक्क टक्क। ल फोटो यी चट्ट चट्ट फोटो ल हेर्नु, यसरी फोटो भइसकेका छन्। अब हामीले यिनी फोटोलाई पिडिएफ बनाउँदा पनि सेम प्रोसेस लागु हुन्छ। अनलाइनबाटै सिलेक्ट इमेज गर्ने, मैले अघिकै यिनै सिलेक्ट गरेँ है, 1 2 3 4वटा सिलेक्ट गरिदिएँ, डन गरेँ। ल यो पनि अर्डर पनि देखाउँछ है, तलमाथि कुनै राख्नु पऱ्यो भने हजुरले यसरी तल लैजान सक्नुहुन्छ, यसरी ट्याप गरेर माथि सार्न सक्नुहुन्छ। म चाहिँ यो फर्स्ट अर्डरमा हो, फर्स्टमा राखेँ, सेकेन्ड, ल यो चाहिँ सेकेन्डमा हो, ल ठिक छ, यो ल ठिक छ। यसरी नै कन्भर्ट टु पिडिएफ गरेँ मैले। अब यसरी सर डाउनलोड पिडिएफ गरेँ। यति गरिसकेपछि पिडिएफ चाहिँ सर डाउनलोड भइसक्यो। अब यो पिडिएफ ओपनरले पनि यो पिडिएफलाई ओपन गर्दैछ। हेर्नु, एडी लोडिङ, विज्ञापन पनि कति धेरै दिन्छ हौ, विज्ञापनलाई यसरी क्यान्सल हानिदिनु। त्यसपछि यो हेर्नु ओपन भइरहेछ, यही हेर्नु त यसरी पिडिएफ पनि बनाइदिइहाल्यो। यो सजिलो छ। अब हजुरहरूले अन्य कुनै सिस्टम चाहिँ थाहा पाउनु भएको छैन भने हजुरहरूले भन्न सक्नुहुन्छ, म हजुरहरूलाई सिकाउँछु। फोटो हालिदिनु भयो भने इन्स्टल गर्न मिल्छ अथवा इग्नोर हानिदिउँ। यसमा चाहिँ ओपन इमेज, हामीले चाहिँ यहाँबाट एउटा यसो इमेज लगाउँ होइन। इमेज लगिसकेपछि मैले इमेज लगेँ, यसलाई चाहिँ एडिट गर्न सामान्य यसमा पनि मिल्छ। क्रप गर्नलाई यसरी क्रप गर्न मिल्छ होइन, एप्लाई गर्ने हो। यो टोटल प्रोसेस, यो कन्ट्रास्टहरू मिलाउनु पऱ्यो, कस्तो कस्तो छ पुरा हजुरहरूले यहाँ हेर्नु होला होइन। अप्लाई गरिदिएँ मैले, यस्तै नै यो धेरै छ एडिट गर्न पनि।